आजको हाम्रो कथा 2012 को हो, जब पदम आफ्नो दिदी र भेनाजुको घर चितवन आएको थियो। त्यति बेला पदम मात्रै 17 वर्षको थियो र उसलाई घुम्न धेरै मन पर्थ्यो। एक रात खाना खाइसकेपछि पदम साथीहरूसँग घुम्न जानलाई तयार हुँदै थियो। 8 बजेतिर उसले आफ्नो भेनालाई गएर भन्यो,
भेना, एकछिन म बाहिर साथीहरूसँग घुमेर आउनु पर्यो।
रात परिसक्यो, कहाँ जाने हो र?
साथीहरूसँग भेटघाट धाम।
पदमको कुरा सुन्ने बित्तिकै उसलाई भेनाले त्यहाँ नजानु भन्नुभयो।
हुँदैन, राति हुँदो देवघाट कोही पनि जाँदैन।
तर किन भेना, म त केवल रातिको आरतीको दर्शन गर्न चाहन्छु।
बाबु किन नबुझ्न खोजेको? राति हुँदो देवघाट जान डरमर्दो हुन्छ।
त्यतिमै पदमको दिदी त्यहाँ आएर भन्न थाल्नुभयो, तेरो भेनाले ठिकै भन्नुहुँदैछ, राति यहाँको मान्छेहरू देवघाट जाँदैनन्।
तर के कारणले जाँदैनन् र दिदी?
पदमले नोटिस गर्छ कि दिदी र भेना डराएर एक अर्कालाई हेर्दै थिए र फेरि दिदीले भन्नुभयो, तँलाई त थाहै छ, 12 जुलाई 2009 मा त्यो देवघाटको खोला छेउमा एउटा खप्पर भेटिएको थियो।
त्यो के भयो त? त्यो ठाउँ घाट नै त हो र त्यहाँ लासहरू जलाउने त गरेको छ र त्यो खप्पर पनि त्यही लासहरूमध्ये कसैको होला जुन चाहिँ जलेको थिएन होला।
पुलिसले जाँच गर्दा थाहा भयो कि त्यो एउटा महिलाको खप्पर थियो, तर यो थाहा भएन कि त्यो खप्पर त्यही जलाएको महिलाको थियो कि अरू कतैबाट आएको। र खप्पर भेटेको केही दिनपछिबाट नै स्थानीय मान्छेहरूले मध्यरातमा देवघाटमा 4 अनौठो महिलाहरू देख्न थाल्यो, जो चाहिँ आगोनेरी नाच्ने गर्छ। तबबाट राति कोही जाँदैन त्यहाँ।
ए, यति कुरा मात्रै हो दिदी, यो सबै मान्छेहरूले बनाएको कुरा मात्रै हो।
यो बनाइएको कुरा होइन, हामीलाई पनि यो कुरामा विश्वास हुँदैन थियो यदि तेरो भेनासँग त्यो घटना नघटेको भए।
भेना, दिदीले कुन घटनाको बारेमा कुरा गर्नुहुँदैछ?
भेनाले पदमलाई हेरेर भन्नु थाल्नुभयो,
देवघाटमा खप्पर भेटेको केही दिनपछि एक रात मेरो र तिम्रो दिदीको झगडा परेको थियो। त्यो रात म घर ढिलो फर्किएको थिएँ।
आज पनि घर ढिलो फर्किनु भयो, के हजुरलाई घर फर्किने समय थाहा छैन?
अरे किन रिसाउँदैछौ? आज अलि ढिला भयो किनकि म दिपेनसँग थिएँ।
नढाँट्नुहोस्, दिपेन त दुबईमा छ त। पक्कै पनि तपाईँ त्यो बोक्सी सीमासँग हुनुपर्छ।
केही त लाज मान, यो के जे पाए त्यही बोलिरहेको। दिपेन हिजो नै दुबईदेखि फर्किएको।
म सबै बुझ्छु, तपाईँ किन घर ढिलो आउनुहुन्छ?
त्यो रात हामी दुईको बीच कुरा यति बिग्रियो कि मैले तिम्रो दिदीमाथि हात उठाउनु पर्यो र रिसले म घर छोडेर बाहिर निस्किएँ। म गएर देवघाटको खोलानेरी बसेको थिएँ। त्यति बेला म त्यहाँ एक्लै थिएँ। बगिरहेको पानीको आवाज र त्यहाँदेखि आउने चिसो हावाले मलाई आनन्द आइरहेको थियो। तर अचानक मैले माथिपट्टि खोलानेरी केही हुँदै गरेको देखेँ। यस्तो लाग्दै थियो कि त्यहाँ केही मानिसहरूले दाउरा जलाइरहेको थियो। यति राति किन कसैले त्यहाँ दाउरा बालिरहेको होला? मैले समय हेर्दा त्यतिखेर करिब 1:30 बजेको थियो। मलाई लाग्यो केही त खास कुरा हुँदैछ, यति राति मान्छेहरू भेला भएर के गर्दै होला सोचेर म नजिकबाट हेर्नु पर्यो भनेर अघि बढ्न थालेँ। जस्तै जस्तै म अघि बढिरहेको थिएँ, मैले उनीहरूलाई त्यसरी नै राम्रोसँग देख्न थालेँ।
मैले देखेँ कि उनीहरू चारजना बुढी महिलाहरू थिए जो चाहिँ कालो कपडामा नाचिरहेको थियो। उनीहरूलाई त्यसरी नाचेको देखेर मलाई अनौठो लाग्यो। त्यही भएर म भुइँमा निहुरेर उनीहरूलाई लुकेर हेर्न थालेँ। उनीहरू निकै अनौठो गरी नाचिरहेको थियो। मैले कसैलाई पनि कहिले त्यसरी नाचेको देखेको थिइनँ। फेरि अचानक उनीहरू आगो वरिपरि चारैतिर घुम्न थाले।
यापरे शुमुरे हु, यापरे शुमुरे हु,
उनीहरूलाई हेर्दा मलाई यस्तो लाग्यो कि उनीहरू पक्कै पनि बोक्सीहरू हुन् भनेर, जसले चाहिँ आफ्नो कालो जादुको अभ्यास गर्न आएको थियो। उनीहरूमध्ये एक महिलाले जल्दै गरेको एउटा दाउरा हात लामो पारेर उठायो र सबैको अघि आफूलाई जलाउन थाल्यो। त्यस्तो देखेर मेरो पुरै शरीर भित्रैबाट चिसो भएर आयो र डरले गर्दा मेरो दिमागले पनि काम गर्न छोडेको थियो। फेरि पालै पालो सबै महिलाहरूले आगो आफ्नो शरीरमा लगाएर आगोको चारैतिर घुम्न थाले।
यापरे शुमुरे हु।
डरले गर्दा मलाई होसै थिएन कि के गरौँ भनेर। त्यही बेला एकजना जल्दै गरेको महिलाले मलाई देख्यो र जस्तै उसले मलाई फर्केर हेर्न थालिन्, म त्यहाँदेखि उठेर दौडिन थालेँ। दौडिँदै गर्दा मलाई यस्तो लागिरहेको थियो कि जस्तो कि कसैले मलाई पछ्याइरहेको थियो, तर मलाई पछाडि फर्केर हेर्ने हिम्मतै आएन। र सिधै घर आइपुगेर मैले गीतालाई सबै कुरा भने र त्यो रातपछि म धेरै दिन बिमार भएँ र फेरि राति हुँदो देवघाट जान पनि बन्द गरेँ।
आफ्नो भेनासँग घटेको घटना सुनेपछि पदम पनि त्यो रात कतै गएन। साथीहरू, तपाईँहरूलाई आजको सत्य कथा कस्तो लाग्यो त? जुन चाहिँ हामीलाई एकजना हाम्रो सपोर्टरले बाहुनडाँगीबाट पठाउनु भएको हो। के हजुरहरूमध्ये कसैले देवघाटबाट यो कथा हेर्नुहुँदैछ त? के हजुरहरूलाई केही थाहा छ त यो घटनाको बारेमा? र हजुरहरूलाई के लाग्छ त साथीहरू? के त्यो चारजना महिलाहरू भूत थियो कि बोक्सी, कि सामान्य मान्छेहरू नै थियो? कि पदमको भेनाले देख्नुमा कुनै गल्ती गर्नुभयो? यदि उहाँबाट हेर्नुमा गल्ती भएकै हो भने तर त्यहाँ बस्ने अरू पनि स्थानीय मान्छेहरूले त्यो महिलाहरूलाई देखेको हो भन्ने गर्छन्। र यो घटनाको बारेमा वेबसाइटतिर पनि आर्टिकल्स लेखिएको छ। हजुरहरूलाई के लाग्छ त? के यो नेपालको one of the most haunted ठाउँ हो? के हजुरहरू देवघाटबाट हुनुहुन्छ भने के हजुरहरू अहिले पनि राति राति देवघाट जानुहुन्छ या हुँदैन? हामीलाई कमेन्ट गरेर भन्नुहोला।